स्लो हुने र राम्रो सपोर्ट नपाउने समस्या भइरहेको छ। अब डिजिलिङ्क नेटवर्कको इन्टरनेट जडान गरी पाउनुहोस् उचित मूल्यमा उत्कृष्ट नेटवर्कबाट उच्च गतिको इन्टरनेट। साथै जडान पश्चात उत्कृष्ट सेवा, अनलाइन पेमेन्ट सिस्टम र एउटै तारबाट टिभी र इन्टरनेट। केही पनि डाउनलोड र अपलोड हुनलाई अब कुर्ने दिन गए। डिजिलिङ्क नेटवर्कको इन्टरनेट सेवा जडान गरेपछि न त भिडियो बफर हुने चिन्ता, न त गेम ल्याग हुने डर। उचित प्राइसमा राम्रो स्पिड खोज्दै हुनुहुन्छ भने 9856014175 अथवा 9802813434 मा सम्पर्क गर्नुहोस्।
डिजिलिङ्कको 5G wifi जोड्नुहोस् र लिनुहोस् हाई स्पिड इन्टरनेटको मजा।
Digilink, get connected, stay connected.
97.6.
Shukla Gandaki FM 97.6.
Shukla Gandaki time check.
यति बेला साँझको ठिक 7 बज्यो।
टाइम चेकका प्रायोजक
Shukla Motors Honda showroom Dulegaunda. यहाँ होन्डाका बाइक तथा स्कुटर बिक्री गरिनुका साथै मर्मत पनि गरिन्छ।
सम्पर्क 065 414 120।
घटना, दुर्घटना,
कला, संस्कृति,
स्थानीय, राष्ट्रिय,
अन्तर्राष्ट्रिय खेलकुद,
जे देख्छौँ त्यो भन्छौँ।
सूचना तपाईँको अधिकार।
शुक्ला गण्डकी समाचार।
शुक्ला गण्डकी समाचारको साथमा Krishna arts and offset press, छिटो छरितो र गुणस्तरीय सेवाको एउटै नाम, छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ शुक्ला गण्डकी 4 बीपी चोक तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna kitchen and gift centre, BP Chowk, Janani complex, prime bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। युद्धमा मारिएका नेपालीलाई सरकारी संयन्त्र मार्फत क्षतिपूर्ति दिन रुस सहमत, 11 करोड ठगी आरोपमा पर्वतमा सहकारीका अध्यक्ष पक्राउ। ललिता निवास जग्गा हिनामिनाको फैसला भोलि हुने। माओवादी विधान अधिवेशनमा पार्टीको नाम र चुनाव चिन्ह नै फेर्नुपर्ने सुझाव। गण्डकी प्रदेशमा फागुन 4 गते सार्वजनिक बिदा। विद्यार्थीको झगडा छुट्याउन पुगेका शिक्षकले पोखरामा सरप्राइज बर्थडे उपहार। तनहुँको मानपुर डोरगाउँ बलिङटार सडक फागुन 7 गतेदेखि कालोपत्रेको तयारी। तेस्रो शुक्ला गण्डकी महोत्सव बेलचत्रमा जारी। अहिले साँझ डिमोचबनको प्रस्तुति हुँदै। पाकिस्तानमा नयाँ सरकार बनाउन 6 दलीय गठबन्धन र Nepal ACC women's premier cup क्रिकेटको सेमिफाइनलमा। समाचार विस्तारमा सुन्नुहोस्। रुसी सेनामा गैर कानुनी रूपमा भर्ती भएर युक्रेनसँगको युद्धमा मारिएका नेपाली नागरिकलाई नेपालकै सरकारी संयन्त्र मार्फत क्षतिपूर्ति उपलब्ध गराउन रुस सरकार सहमत भएको छ। यसअघि रुसले पीडित परिवारलाई क्षतिपूर्ति दिने तर उनका परिवार नै रुस जानुपर्ने भनेको थियो। त्यसबारे नेपाल सरकारले मस्को स्थित दूतावास मार्फत नेपालकै सरकारी संयन्त्र मार्फत क्षतिपूर्ति उपलब्ध गराउन राखेको प्रस्तावमा रुसले सहमति जनाएको हो। रुसी युद्धमा परी कम्तीमा पनि 12 नेपालीको ज्यान गइसकेको छ भने कति घाइते छन्, कति भर्ती भएका छन् तथा कति मारिएका छन् भन्ने बारेमा रुस सरकारले नेपाललाई कुनै पनि जानकारी दिएको छैन। मोस्कोमा रहेको नेपाली दूतावासलाई पनि सार्वजनिक रूपमा आएका सूचना र तथ्याङ्क बाहेक केही सूचना उपलब्ध छैन। मृत्यु हुनेको सवालमा नेपाली संयन्त्र मार्फत नै क्षतिपूर्ति उपलब्ध गराउन रुस सहमत भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता तथा सहसचिव अमृत कुमार राईका अनुसार रुसले सुरुवातमा क्षतिपूर्तिका लागि सम्बन्धित व्यक्तिहरूको परिवारलाई मस्कोमै आउनुपर्ने बताएको थियो। तर नेपाल सरकारले अन्य मुलुकबाट नेपालीहरूलाई क्षतिपूर्ति उपलब्ध गराउँदा जस्तै गरी रुसमा रहेको दूतावास मार्फत नै नेपाली परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन सक्ने विषयमा नेपालले रुससँग कुरा राखेको थियो। त्यसपछि सोही प्रक्रियाबाट राहत उपलब्ध गराउन रुस सरकार तयार भएको जनाइएको छ। विशेष अदालतले बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना मुद्दाको भोलि फैसला गर्ने भएको छ। आजै फैसला सुनाउने तयारी भए पनि प्राविधिक काम नसकेपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। विशेष अदालतका प्रवक्ता उपरजिस्ट्रार धनबहादुर कार्कीले भोलि फैसला हुने जानकारी दिनुभयो। निरन्तर 22 दिन चलेको बहसपछि अब मुद्दाको फैसला हुन लागेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, पूर्व भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी, पूर्व सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी सहित 110 जनालाई बिगो, कैद र जरिवाना तथा 65 जनालाई जग्गा जफतका लागि प्रतिवादी बनाई 2076 माघ 12 गते विशेष अदालतमा अभियोग दायर गरेको थियो। यही जग्गा प्रकरणमा कृत्य मुद्दा काठमाडौँ जिल्ला अदालतमा पनि विचाराधीन छ। बचतकर्ताको 11 करोड रुपियाँ ठगी गरेको आरोपमा पर्वतको कुस्मा बजार स्थित माता पाथीभरा सहकारी संस्थाका अध्यक्ष किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ। गत शुक्रबार उहाँलाई प्रहरीले पक्राउ गरेको हो। सहकारीको रकम हिनामिनामा श्रेष्ठ पक्राउ परेको जनाइएको छ। उहाँ अध्यक्ष रहेको सहकारीका 11 जना विरुद्ध पीडितले जाहेरी दिएका छन्। प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको प्रहरी निरीक्षक केशव केसीले बताउनुभयो। अदालतबाट म्याद थप भइसकेको छ, अब मुद्दा दायर हुन्छ उहाँले भन्नुभयो। छिट्टै अभियुक्तहरू पक्राउ पर्छन्। पर्वतकै तपाईँ हाम्रो बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष बालगोपाल श्रेष्ठका भाइ किशोर हुनुहुन्छ। बालगोपाल विरुद्ध पनि 29 करोड रुपियाँ हिनामिना गरेका आरोपमा पक्राउ पुर्जी जारी भएको छ। उहाँ अहिले फरार रहेको जनाइएको छ। हाल बालगोपाल अस्ट्रेलिया पुगेर लुकेको पीडितले बताएका छन्। कुस्मा नगरपालिका 1 की 55 वर्षीय शकुन्तला कुमारी श्रेष्ठको जाहेरीमा बालगोपालसहित 22 जनालाई अदालतले पक्राउ पुर्जी जारी गरेको हो। विशेष गरी पर्वतका 3 सहकारीमा 50 करोड बढी हिनामिना गरेको आरोपमा बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। सबै सहकारीले रकमको हिनामिना गर्न व्यवस्थापन समितिको मिलेमतो, अध्यक्ष वा पदाधिकारीले आफू खुसी रकम लैजाने सफ्टवेयर समेत दुरुपयोग गरेको पाइएको छ। त्यसबाहेक व्यक्तिगत रूपमा आफन्तको नाउँमा बिना तमसुक बिना धितो रकम लगानी गरेको देखिएको हो। कतिपय नक्कली ऋणी समेत बनाएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जिल्ला सरकारी वकिलको कार्यालय मार्फत दुईवटा सहकारी संस्था विरुद्ध अदालतमा मुद्दा दायर भइसकेको छ। तपाईँ हाम्रो बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष बालगोपाल श्रेष्ठ फरार हुनुहुन्छ भने ग्रामीण कृषि सहकारी संस्थाका अध्यक्ष लेखनाथ शर्मा पक्राउ परिसक्नु भएको छ। नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताले पार्टीको नाम र चुनाव चिन्ह परिवर्तन गर्नुपर्ने सुझाव दिएका छन्। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा मंगलबारदेखि जारी पहिलो विधान अधिवेशनमा समूहगत छलफलको निष्कर्ष सुनाउने नेताहरूले सहरी समुदायलाई सहज हुने गरी जनजिब्रोमा झुन्डिने नाम र चुनाव चिन्ह राख्न सुझाव दिएका हुन्। समूहका संयोजकहरूले सुझाव प्रस्तुत गर्ने क्रममा पार्टीको अहिलेको नाम उपयुक्त नभएको भन्दै समाजवादी चरित्रको अर्को नाम राख्नु पनि माग गरे। त्यस्तै चुनाव चिन्ह गोलाकारभित्र हँसिया हथौडा असजिलो भएको भन्दै सजिलो खालको अर्को चुनाव चिन्ह राख्नु उपयुक्त हुने सुझाव राखेको जनाइएको छ। तनहुँमा चालु आर्थिक वर्षमा विकास बजेट खर्च कछुवा गतिमा देखिएको छ। 7 महिनाको अवधिमा तनहुँमा विकास बजेटतर्फ 70% मात्रै खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय तनहुँले जनाएको छ। पुँजीगततर्फ सङ्घीय सरकार मार्फत 3 अर्ब 75 करोड 82 लाख 76 हजार 829 विनियोजन भएकोमा माघ मसान्तसम्ममा 63 करोड 88 लाख 61 हजार 492 रुपियाँ खर्च भएको प्रमुख कोष नियन्त्रक विनोद भट्टराईले जानकारी दिनुभयो। त्यस्तै चालुतर्फ 54.48% बजेट खर्च भएको छ। चालुतर्फ 8 अर्ब 76 करोड 36 लाख 17 हजार 61 विनियोजन भएकोमा 4 अर्ब 77 करोड 46 लाख 68 हजार 482 खर्च भएको कार्यालयले जनाएको छ। प्रदेश सरकार मार्फत विनियोजित बजेटमध्ये पुँजीगततर्फ 21.64% बजेट खर्च भएको छ। माघ मसान्तसम्ममा सङ्घ सरकारभन्दा प्रदेश सरकार मातहतका कार्यालयले विकास बजेट बढी खर्च गरेका छन्। पुँजीगततर्फ रु 2 अर्ब 62 करोड 55 लाख 13 हजार विनियोजन भएकोमा 56 करोड 82 लाख 48 हजार 266 खर्च भएको कार्यालयले जनाएको छ। गण्डकी प्रदेश सरकारले गौरव आयोजनाको रूपमा सूचीकृत गरेको मानपुर डेढगाउँ बुलिङटार सडक कालोपत्रको तयारी गरिएको छ। मुस्ताङको कोरोलादेखि नवलपुरको त्रिवेणी जोड्ने छोटो दूरीको उक्त सडक अन्तर्गत तनहुँ खण्डमा पहिलो चरणमा कालोपत्रको तयारी गरिएको हो। ट्र्याक खुलेको 29 वर्षपछि यो खण्डमा कालोपत्र हुन लागेको हो।
पूर्वाधार विकास कार्यालय तनहुँले फागुन 7 गतेदेखि अस्फाल्ट प्रविधिबाट तनहुँ खण्डमा कालोपत्र गर्न लागेको कार्यालय प्रमुख कृष्ण आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त खण्डमा फागुन 7 गतेदेखि 22 गतेसम्म सडक बन्द गरी कालोपत्र गर्न लागि हो। तनहुँको घिरिङ गाउँपालिका स्थित मानपुरदेखि डेढगाउँसम्म सडक कालोपत्रका लागि बेस राख्ने काम भएको छ। आचार्यले भन्नुभयो, उक्त अवधिमा सडक बन्द गरी काम हुनेछ। यो खण्ड भई सञ्चालन हुने सवारी साधनलाई वैकल्पिक सडक प्रयोग गर्न उहाँले आग्रह गर्नुभयो। विक्रमसम्म 2051मा ट्र्याक खुलेको उक्त मार्ग कालोपत्र हुने भएपछि स्थानीयवासी खुसी भएका छन्। उक्त खण्ड स्तर उन्नतिका लागि 2077 मङ्सिर 5 गतेदेखि काम सुरु भएको हो। भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत 22,85,41,793 को लागतमा उक्त मार्ग कालोपत्र हुन लागेको आचार्यले जानकारी दिनुभयो। 35,14,74,109 लागत अनुमान गरिएकोमा हेटौँडा स्थित सपना निर्माण सेवाले 12,29,32,316 कम रकममा सडक कालोपत्रको ठेक्का पाएको जनाइएको छ। शुक्लागण्डकी नगरपालिका युवा सङ्घ माफ गर्नुहोला, युवा सङ्घ नगर उपप्रमुख अन्तर्गत शुक्लागण्डकी विद्युत तथा प्लम्बर सेवा समिति शुक्लागण्डकीले घरायसी विद्युतीय उपकरणको मर्मत तालिम बुधबारदेखि सुरु गरेको छ। तालिमको उद्घाटन गर्दै नगर प्रमुख कृष्णराज पण्डितले पूर्वाधार मात्रै विकास नभई मानवीय विकास पनि महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले तालिम लिएर जाँदा हरेक क्षेत्रमा राम्रो सुविधा पाइने बताउनुभयो। नगर उपप्रमुख खुमबहादुर विक राजुले कामलाई प्राथमिकतामा ल्याउन सहयोग पुग्ने बताउनुभयो। सिप परीक्षण गरिने उहाँको भनाइ थियो। वार्ड नम्बर 5 का अध्यक्ष दीर्घबहादुर थापाले सिकाइ जीवनभर चल्ने बताउनुभयो। समितिका अध्यक्ष बालकुमार वाग्लेको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव केशव पौडेलले गर्नुभएको थियो। स्वागत कार्यक्रम संयोजक भानुबहादुर भुजेलले गर्नुभएको थियो। तालिममा सहभागी हुन माघ 28 गतेसम्म 86 जनासम्म आवेदन परेकोमा हिजो छनौट पुरा गरिएको हो। उहाँका अनुसार 86 जनाको आवेदन परेकोमा 80 जनाको अन्तर्वार्ता लिई 40 जना छनौट गरिएको छ भने 5 जना वैकल्पिकमा राखिएको छ। दलित समुदायका प्रतिनिधिहरूलाई लक्षित गरी शुक्लागण्डकी नगरपालिका 4 दुलीगौँडामा नेतृत्व विकास तथा उद्घोषण कला तालिम सुरु भएको छ। दलित समुदायका व्यक्तिहरूको नेतृत्व विकास गर्न वडा कार्यालयका आर्थिक सहयोग र विश्वकर्मा समाज दुलीगौँडाको आयोजनामा मंगलबारबाट तालिम सुरु भएको हो। दलित महिलाहरूको बाक्लो सहभागिता रहेको तालिमको उद्घाटन गर्दै वडा अध्यक्ष राजकुमार वाग्लेले समाजको विकास गर्न दलित समुदाय र महिलाहरूको भूमिका समेत प्रभावकारी हुने बताउनुभयो। उहाँले तालिमको सिकाइ व्यवहारमा देखिनुपर्ने दावी गर्दै आफ्नो धारणाहरू सम्बन्धित ठाउँमा व्यक्त गर्न यस्ता तालिमहरू प्रभावकारी बन्ने बताउनुभयो। कार्यक्रममा आदिवासी नेता तथा शुक्लागण्डकी नगर कार्यपालिकाका सदस्य खिमबहादुर कुमारले लक्षित समुदायको विकास संवैधानिक भएको बताउनुभयो। उहाँले लक्षित समुदायको विकास अहिलेको प्राथमिकता भएको दावी गर्दै प्रभावकारी कार्यक्रमतर्फ जोड दिनुपर्ने धारणा व्यक्त गर्नुभयो। समाजका अध्यक्ष बाबुराम सुनारको अध्यक्षतामा भएको कार्यक्रम बोल्दै कार्यपालिका सदस्य रिता नेपाली, वार्ड नम्बर 4 की सदस्य मीना कुमारी रोका सुनार, जयदुर्गा आमा समूहकी अध्यक्ष कोपिला नेपाली लगायतले दलित समुदायको विकासमा तालिम, सचेतना र नेतृत्व विकास तथा कार्यक्रमहरूलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। कार्यक्रम सञ्चालन सचिव भरत लामगादीले गर्नुभएको थियो। आगामी आइतबारसम्म चल्ने तालिममा पत्रकारहरू अशोक विश्वकर्मा, राजन उपाध्याय, राजकुमार आलेले सहजीकरण गर्नुहुनेछ। तनहुँको ब्यास नगरपालिका 5 स्थित मानुङकोटमा खानेपानी समस्या समाधान हुने भएको छ। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत चर्चामा आएको पर्यटकीय स्थल मानुङकोटमा पानीको चरम अभाव थियो। सङ्घीय सरकारबाट चालु वर्षमा 2 करोड बजेट विनियोजन भएपछि यस स्थानमा पानी ल्याउन ट्याङ्की निर्माण हुन थालेको छ। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले समपूरक योजना अन्तर्गत खानेपानी योजनालाई प्राथमिकतामा राखेर मानुकोटमा खानेपानीको ट्याङ्की निर्माण गर्न थालिएको बताउनुभयो। उहाँले भन्नुभयो, यहाँको खानेपानीको समस्या समाधान गर्न नगरपालिका प्रतिबद्ध छ। हामी स्थानीयलाई यहीँ फर्कने वातावरण बनाउँदैछौँ। यहाँको खानेपानी समस्या सम्बोधन हुन्छ। ब्यास 5 का वडा अध्यक्ष विष्णुकुमार श्रेष्ठले अबको एक हप्तामा खानेपानीको मुहान निश्चित हुने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, करिब 6-7 किलोमिटरको दूरीबाट खानेपानी बोरिङ गरेर ल्याउनेछौँ। केही मुहानमा विवाद हुँदा ढिलाइ भएको छ, समन्वय गरिएका छौँ। पानी ल्याउने मुहान सुनिश्चित भएपछि पानीको समस्या टर्नेछ। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो।
नमस्कार है काका, आरामै हुनुहुन्छ?
नमस्कार स्वास्थ्य स्वयंसेविका नानी, खै के आराम भन्नु, छोरो टाइफाइडबाट उठेको महिना दिन पनि भएको छैन, छोरीलाई जन्डिसले छोएछ, जहान झाडा पखालाले ग्रस्त छिन्, दसैँ दशाले घेरेको छ नानी।
दशाले होइन नि काका, दूषित पानीले घेरेको हो। हामीलाई लाग्ने धेरै रोगहरू दूषित पानीकै कारणले लाग्छन्। पिउने पानी सफा, शुद्ध र स्वच्छ हुनुपर्छ।
स्वच्छ पानी स्वस्थ जिन्दगानी। न्यू भिजन इन्टरप्राइजेसमा पानी शुद्धिकरण गर्ने आरओ वाटर प्युरिफायर युरोगार्ड सुपथ मूल्यमा उपलब्ध छ। साथै भान्सालाई धुवाँ रहित बनाउने अत्याधुनिक किचन चिम्नी, विद्युतबाट चल्ने इन्डक्सन चुलो, तातो पानीका लागि सोलर वाटर हिटर, नापतौलका लागि डिजिटल तराजुको बिक्री एवं मर्मत गरिन्छ।
न्यू भिजन इन्टरप्राइजेज, दुलेगौडा, शुक्ला गण्डकी नगरपालिकाको गेट नजिकै, शाखा कुमार चोक भीमाद, मुक्तिनाथ विकास बैङ्कको आडैमा। प्रोपाइटर दिनेश गौतम विश्वजित। थप जानकारीको लागि सम्पर्क 9856060931, 9816658260।
सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ, अनि सोफालाई चाहिँ यहाँ राखौँ।
आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी।
हो त नि, अब चाहिँ राम्रो भयो।
ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल कोठा पनि चम्किएको छ।
ए नानी बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौँसम्म ढुक्क।
घर सजावटका सम्पूर्ण सामग्रीका लागि new home decor and decoration.
हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
शुक्ला गण्डकी 4 दुलेगौडा, मेगा ब्याङ्कको आडमा। प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065414194, मोबाइल 9856020630।
विगत लामो समयदेखि तपाईहरूको मन जित्न सफल new home decor and decoration.
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस Mediplus hospital and trauma centre Pokhara 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि Mediplus hospital and trauma centre प्राली, पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497, 552 498 र 552 499।
यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर।
पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ, पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स।
सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ।
अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि।
सम्पर्क Pokharel mobile and electronics, Dulegaunda health post Chowk.
Proprietor Binod Pokharel, mobile number 9856012474।
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन।
ल हजुर पनि सृजना मल्टी एग्रो प्राली छँदैछ नि, एउटै छानामुनि दुलेगौडा भेटेरिनरी सेन्टर, कुशल बीज भण्डार र फ्रेस हाउसको सुविधा उपलब्ध छ। पशुपालन र कृषि गर्न चाहने तपाईँ हाम्रो आवश्यकता त्यही पुरा हुन्छ।
सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, BP चोक, दुलेगौडा, तनहुँ सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 9856034881 र 9846047580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था।
कालिका स्वास्थ्य क्लिनिक प्राली खैरेनीटारमा विशेषज्ञ चिकित्सक सहित परिष्कृत सेवा सहित खैरेनीटार स्थित तीन खोले देवी मन्दिर जाने गेटबाट सेवा प्रवाह भइरहेको जानकारी गराउँदछौँ।
पहिलो र तेस्रो शनिबार वरिष्ठ फिजिसियन डाक्टर सुदर्शन सुवेदी।
तेस्रो शनिबार वरिष्ठ छाला तथा कुष्ठरोग विशेषज्ञ डाक्टर निरज पुडासैनी।
प्रत्येक महिनाको तेस्रो शनिबार नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर डिबी लामिछाने। चौथो शनिबार वरिष्ठ हाड जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर ईश्वर कँडेल आउनुहुने भएकाले आफ्नै ठाउँबाट स्वास्थ्य परीक्षण गरी स्वास्थ्य लाभ गर्नुहोला।
साथै 24 घण्टा मेडिकल अफिसरबाट बिरामी परीक्षण, गुणस्तरीय प्रयोगशाला, भिडियो एक्सरे, फार्मेसी सेवाहरू उपलब्ध गराइन्छ।
सम्पर्क कालिका स्वास्थ्य क्लिनिक प्राली, शुक्ला गण्डकी 6 खैरेनीटार, तीनखोले मन्दिर जाने गेट, स्कुल सटर लाइनबाट सरेर यहाँबाट सेवा दिइरहेका छौँ। फोन नम्बर 065 571 588, मोबाइल 98 462 87 658।
हाम्रो मोबाइल पसल दुलेगौडामा
रु 100 को टेम्पर ग्लास मात्र 50 रुपैयाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैंकको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पाटपूर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। Sundar Auto Works, Yamaha showroom, Dulegaunda.
Sundar auto works, Dulegaunda, Bhimsen Chowk. Phone number 065 414 221।
Yes, Yamaha.
झुक्दैन कहिले, हार्दैन कहिले, हाम्रो हो गौरव अम्बे स्टिल्स जहिले। बन्दैछ नेपाल झनै बलियो, उचाइ नेपालीको झनै चुलियो। नेपाली निर्माण जगतको विश्वास अम्बे स्टिल्स, शक्तिशाली बलशाली यो हो अम्बे स्टिल्स।
अम्बे स्टिल्सले बन्नेछ मजबुत, समृद्ध र समुन्नत नेपाल। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
आधिकारिक विक्रेता
रिमाल हार्डवेयर, दुलेगौडा।
सम्पर्क 065 414 245, 065 414 345।
Shukla Gandaki FM 97.6।
बाँकी समाचार। चितवन भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाह आज पवित्र धार्मिक स्थल देवघाट धाम आउनुभयो। पूर्व राजा शाह कालीगण्डकी र त्रिशुलीको सङ्गम बेडीमा स्नानको लागि आउनुभएको थियो। चितवनको पटिहानीबाट गाडीमा आप्टारी हुँदै देवघाट आउनुभएका पूर्व राजा शाहको परिवार डुङ्गामा त्रिशुली नदी पार गरेर तनहुँतर्फको बेणी सङ्गममा आई स्नान गर्नुभएको थियो। पूर्व राज परिवार तथा सुरक्षाकर्मीको लागि 4वटा डुङ्गाको व्यवस्थापन गरिएको थियो। म्याग्दी गाउँपालिका 2 स्थित राधा माविमा सरस्वती मन्दिर निर्माण हुने भएको छ। न्यू भिजन युवा क्लबले विद्यालय परिसर मन्दिरमा निर्माण गर्न लागेको हो। उक्त मन्दिरको सरस्वती पूजाको अवसर पारी आज शिलान्यास गरिएको छ। वडा अध्यक्ष शिवबहादुर छेत्री, क्लबका अध्यक्ष राजीव श्रेष्ठले संयुक्त रूपमा मन्दिरको शिलान्यास गर्नुभयो। करिब 2,50,000को लागतमा मन्दिर बनाउन लागि श्रेष्ठले जानकारी दिनुभयो। तेस्रो शुक्लागण्डकी महोत्सव बेतजोत्रामा जारी छ। बुधबारसम्म करिब 2 करोड कारोबार र 30,000 दर्शकले महोत्सवको अवलोकन गरेको शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घका महासचिव उपेन्द्र तिमिल्सिनाले जानकारी दिनुभयो। बुधबार दर्शकको उपस्थितिले महोत्सव सफल भएको अनुभूति भएको उहाँले बताउनुभयो। आज साँझमा डिमोर्चाको लाइभ कन्सर्ट हुँदैछ। भोलिबाट पुरुष भलिबल र ब्याडमिन्टन प्रतियोगिता सुरु हुँदैछ। शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घको आयोजनामा जारी महोत्सव भानुभक्त बहुमुखी क्याम्पसको खेल मैदानमा फागुन 8 सम्म चल्नेछ। सम्पूर्ण वडा व्यवस्थापन समिति र महिला उद्यमी विकास समितिको आयोजना र नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी, नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल पर्यटन बोर्डको प्रबन्धनमा महोत्सव भएको हो। महोत्सवमा 178 स्टल निर्माण गरिएको छ। जिलजिला बोर्डिङ स्कुल शुक्ला गण्डकी 8को 24औं वार्षिक उत्सव आज सम्पन्न भएको छ। वार्षिक उत्सवको उद्घाटन अवसरमा बोल्दै वार्ड नम्बर 8 का अध्यक्ष नारायण सिंह थापाले शिक्षा क्षेत्रको विकासमा निजी विद्यालयले महत्त्वपूर्ण भूमिका खेलेको चर्चा गर्नुभयो।
विद्यालय व्यवस्थापन समिति अध्यक्ष तारनाथ रिमालको अध्यक्षतामा भएको कार्यक्रममा विद्यालयका निर्देशक सोमप्रसाद पौडेल, जेजुराम पोखरेल, शिक्षकहरू गुरुदत्त भट्टराई, मनोज बानिया, यामप्रसाद भट्टराई, एजिना महत, अभिभावक गणेश लामगादे लगायतले बोल्नु भएको थियो। सो अवसरमा योग गुरु ऋषेश्वर भई ऋतुले योग प्रदर्शन गर्नुभएको थियो। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कार्यक्रम, नाटक, हास्य व्यङ्ग्य प्रस्तुत गरेका थिए। शिक्षाको गुणस्तर खस्किँदै गइरहेको आरोप सामुदायिक विद्यालयले खेपिरहेका बेला जीवन ज्योति माध्यमिक विद्यालयले नमुना अभ्यास थालेको छ। स्याङ्जाको बिरुवा गाउँपालिका 7 कुसुम भन्ज्याङमा रहेको जीवन ज्योति माविले कक्षा 6 देखि 12 सम्मका विद्यार्थीलाई झन्डै 12 घण्टा विद्यालय हाताभित्रै शिक्षकको निगरानीमा राखेर सैद्धान्तिक र प्रयोगात्मक कक्षा सञ्चालन गर्दै आएको हो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने मुख्य उद्देश्यसहित विद्यार्थीलाई विद्यालयमा सैद्धान्तिक र व्यावहारिक ज्ञान दिने गरिएको प्रधानाध्यापक शान बहादुर गुरुङले बताउनुभयो। यस विद्यालयमा 6 देखि 12 कक्षामा अध्ययनरत विद्यार्थी बिहान 7 बजेदेखि बेलुकी 6:30 बजेसम्म विद्यालयमा हुन्छन्। उहाँले भन्नुभयो, शैक्षिक गुणस्तर वृद्धि गर्न शिक्षक, अभिभावक, विद्यार्थी तथा स्थानीय समुदायको छलफलबाट अतिरिक्त समयमा पनि विद्यार्थी विद्यालयमै रहने निर्णय गरिएको हो। अधिकांश अभिभावकले आफ्ना छोराछोरीलाई घरमा किताब पढाउन तथा सोधेको कुराहरू सिकाउन नसक्ने भएकाले विद्यालयमै राखेर सिकाउने गरिएको हो। गण्डकी प्रदेश सरकारको स्थापनाको अवसर पारेर प्रदेश सरकारले फागुन 4 गते शुक्रबार सार्वजनिक बिदा दिएको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले आज सूचना जारी गर्दै शुक्रबार बिदा दिएको जनाएको हो। गण्डकी प्रदेशभरका सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानमा सार्वजनिक बिदा रहेको कार्यालयका प्रवक्ता उपसचिव प्रवीण ढकालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। 2074 फागुन 4 मा तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले शपथ ग्रहण गरी पदभार गरेको दिनलाई सरकारले स्थापना दिवसका रूपमा मनाउँदै आएको छ। माया जोसँग पनि हुन सक्छ। आमा बुबा र छोराछोरी बीच, दाजुभाइ र दिदीबहिनी बीच, श्रीमान र श्रीमती बीच अनि गर्लफ्रेन्ड र बोयफ्रेन्ड बीच। उसो त माया गर्न रगतको साइनो नै चाहिँदैन, न त माया गर्नको लागि गर्लफ्रेन्ड र बोयफ्रेन्ड नै हुनुपर्छ। माया गुरु र चेला बीच पनि हुन सक्छ। हो, यस्तै माया अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। कुरा पोखरा 16 बाटोले चोरीस्थित गण्डकी बोर्डिङ स्कुलमा कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थी र अध्यापन र शिक्षक अर्थात् शिक्षक र विद्यार्थी बीचको हो। गत शुक्रबार सो विद्यालयमा भौतिक शास्त्र पढाउने शिक्षक सुजन लम्साललाई समन गुरुङ भन्ने विद्यार्थीले कक्षा कोठामा विद्यार्थीबीच कुटाकुटी गरिरहेको खबर सुनाए। विद्यार्थीलाई माया गर्ने र सधैँ साथीको व्यवहार गर्ने भएकाले उनी विद्यार्थीहरूबीच प्रिय थिए। त्यसैले उनी झगडा छुट्याउन भनेर कक्षा कोठातिर दौडिए। नभन्दै विद्यार्थीहरू झुम्म भएर बसेको हुल देखे, जहाँ झगडा गरे जस्तो हुल थियो। आफ्नो विद्यार्थी झगडा गरेको सुनेर आत्तिँदै पुगेका लम्साल विद्यार्थीलाई आत्तिँदै हटाउँदै बीचमा पुग्छन्। जब उनी विद्यार्थी हुल बीचमा पुग्छन् तब त्यहाँ रहेका एक विद्यार्थीले सम्पूर्ण विद्यार्थीको तर्फबाट फुलको गुच्छा दिँदै ह्याप्पी बर्थडे सर भन्छन्। त्यसपछि त्यहाँ रहेका सबै विद्यार्थीले एकै स्वरमा ह्याप्पी बर्थडे सर भनेर दोहोऱ्याउँछन्। झगडा छुट्याउन भनेर पुगेका शिक्षक लम्साल जब विद्यार्थीले आफ्नो बर्थडे सरप्राइज रूपमा मनाउन बोलाएको थाहा पाउँछन् तब उनी भावुक र निशब्द हुन्छन्। झगडा छुट्याउन हस्याङ फस्याङ गर्दै पुगेका उनी सुरुमा त अलमलमा पर्छन्, तर सबै विद्यार्थीले एक स्वरमा जन्मदिनको शुभकामना दिएपछि भने भावुक हुन पुग्छन् र पालै पालो विद्यार्थीलाई अङ्कमाल गर्दै धन्यवाद ज्ञापन गर्छन्। हो, यही भिडियो अहिले सामाजिक सञ्जाल इन्स्टाग्राममा भाइरल बनिरहेको छ। जुन भिडियो मङ्गलबार बिहानसम्म 3 करोड बढीले हेरिसकेका छन्। शिक्षक लम्सालको बर्थडे मितिले शनिबार थियो, तर शनिबार विद्यालय बन्द हुने भएपछि विद्यार्थीले शुक्रबार नै शिक्षक लम्सालको बर्थडे मनाउने योजना बनाएका हुन्। चिसो मौसम सकिन थालेसँगै बागलुङको बेलढुङ्गामा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। बर्खादेखि सुनसान बनेको बेलढुङ्गामा दैनिक पर्यटक आउन थालेपछि चहलपहल बढेको हो। बागलुङको काठेखोला गाउँपालिका 3 ओखले र म्याग्दीको बेनी नगरपालिका 3 भक्किनेको शिरमा अवस्थित बेलढुङ्गा पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बनेको छ। सडक सञ्जाल र पदमार्गको सहज पहुँच पुगेपछि बेलढुङ्गामा पर्यटक आगमन वृद्धि भएको छ। सेयर बजार सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 5.91 अङ्कले बढेर 2076.50 बिन्दुमा पुगेको छ। आज बैंकिङ, होटल तथा पर्यटन, हाइड्रो पावर, लगानी, जीवन बिमा र अन्य बाहेक सबै समूहको सेयर बढेको छ। आज नेपाल फाइनेन्स, बोटलर्स नेपाल, पाँचथर पावर कम्पाउन्ड र समाज लघुवित्त कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन पिपुल्स पावर कम्पनीको सेयर झन्डै 6%ले घटेको छ। आज 1 करोड 23 लाख किता सेयर 4 अर्ब 25 करोड 27 लाख रुपियाँमा कारोबार भयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा पूर्व प्रधानमन्त्री नवाज शरीफ नेतृत्वको पाकिस्तान मुस्लिम लिग नवाज PMLN ले 6 दलीय गठबन्धनमा नयाँ सरकार बनाउने भएको छ। PMLN र बिलावल भुट्टो नेतृत्वको पाकिस्तान पिपुल्स पार्टी मिलेर पाकिस्तान डेमोक्रेटिक मुभमेन्ट PDM नामको गठबन्धन बनाएका हुन्।
पाकिस्तानमा सम्पन्न चुनावमा पूर्व प्रधानमन्त्री इमरान खान समर्थित स्वतन्त्र उम्मेद्वारहरूले सबैभन्दा धेरै सिट जितेका छन्। उनीहरूसँग दलीय हैसियत नभएकोले दोस्रो स्थानमा रहेको PMLN को नेतृत्वमा गठबन्धन भएको हो। खेल समाचार। नेपाल ACC women's premier cup क्रिकेटको सेमिफाइनलमा पुगेको छ। सीता राणा मगरको हेट्रिक विकेटबाट प्रेरित नेपालले मलेसियामा भइरहेको प्रतियोगितामा बुधबार कुवेतलाई 8 विकेटले पराजित गर्यो। कुवेतले टस जितेर पहिला ब्याटिङ गर्दै 9 विकेट गुमाई 73 रन बनाएको थियो। बाँकी स्थित YSD UKM oval मैदानमा नेपालको ब्याटिङ सुरु हुनु अगाडि वर्षाले खेल प्रभावित भएको थियो, जसअनुसार डकवर्थ लुइस पद्धतिमा नेपाललाई 12 ओभरमा 50 रनको लक्ष्य दिएको थियो। कविता कुँवर 1 रन मात्र बनाई रनआउट भए पनि नेपालले 6.5 ओभरमै लक्ष्य पूरा गरेको थियो। Player of the match Sita 15 बलमा 2 चौका प्रहार गर्दै 17 रन बनाउनुभयो। नेपालले खेलेको 4 खेलमा उहाँ तेस्रो पटक उत्कृष्ट खेलाडीमा चुनिनु भएको हो। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। युद्धमा मारिएका नेपालीलाई सरकारी संयन्त्र मार्फत क्षतिपूर्ति दिन रुस सहमत। 11 करोड ठगी आरोपमा पर्वतमा सहकारीका अध्यक्ष पक्राउ। ललिता निवास जग्गा हिनामिनाको फैसला भोलि हुने। माओवादी विधान अधिवेशनमा पार्टीको नाम र चुनाव चिन्ह नै फेर्नुपर्ने सुझाव। गण्डकी प्रदेशमा फागुन 4 गते सार्वजनिक बिदा। विद्यार्थीको झगडा छुट्याउन पुगेका शिक्षकलाई पोखरामा सरप्राइज बर्थडे उपहार। तनहुँको मानपुर डेढगाउँ बुलिङटार सडक फागुन 7 गतेदेखि कालोपत्रेको तयारी। तेस्रो शुक्ला गण्डकी महोत्सव बेलचोत्रामा जारी। अहिले डिमोर्चा ब्यान्डको प्रस्तुति हुँदै। पाकिस्तानमा नयाँ सरकार बनाउन 6 दलीय गठबन्धन र नेपाल ACC women's premier cup क्रिकेटको सेमिफाइनलमा। हवस् त, हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउनेछौँ समाचार र प्रसारण गर्नेछौँ शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, फोन 065 414 378, इमेल newsshuklagandaki@gmail.com।
Shukla Gandaki FM 97.6।
सफल बाबु, के दिउँ हजुरलाई?
मलाई विद्युतीय चुलो देखाउनुहोस् त साउनी, यो ग्यास र दाउराको भर परेर भएन।
ल राम्रो कुरा गर्नुभयो बाबु, मैले पनि विद्युतीय चुलो नै प्रयोग गरिरहेकी छु।
मैले नि इन्डक्सन चुलोकै बारेमा सुनेर हो, किन्छु भन्छु, ग्यास सकिएपछि मात्रै होस आउँछ।
ल हेर्नुहोस्, यो चाहिँ इन्डक्सन, यो इन्फ्रारेड, यो चाहिँ विद्युतीय प्रेसर कुकर। कुन दिउँ?
ल मलाई इन्डक्सन दिनुहोस्, तपाईँकी बुहारीले त्यही ल्याउनु भनेकी छिन्।
होइन, ग्यास नचाहिने, दाउरानी नपर्ने भनेपछि यो के चिज हो? मलाई पनि जान्न मन लाग्यो।
हेर्नुहोस् डाँडा गरे दाई, विद्युतीय चुलो खाना पकाउन प्रयोग हुने चुलाहरूमध्ये सबैभन्दा आधुनिक, सरल र सुरक्षित प्रविधि हो। बिजुलीबाट चल्ने भएको हुँदा दाउरा र ग्यासको झन्झट त भएन भएन, खर्च पनि ग्यासको जति हुँदैन।
ल हो र?
त्यति मात्रै हो र, दाउरा र ग्यास जोहो गर्ने समय पनि बच्यो, धुवाँ नआउने हुँदा घर सफा हुने भयो, धुवाँबाट प्रदूषण र रोगबाट बचियो, अनि आफ्नै देशको बिजुलीबाट चल्ने हुँदा विदेशमा पैसो गएन अनि।